हाम्रो यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रमा स्वागत गर्न चाहन्छु। हाम्रो यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्र रत्ननगर 9मा निरीक्षणको रूपमा आउनुभएका हाम्रा 18वटा जिल्लाका परिचालिका अध्यक्ष र त्यस सिकाइ केन्द्रका पदाधिकारीहरूलाई हाम्रो यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रमा स्वागतम गर्न चाहन्छु। सामुदायिक सिकाइ केन्द्र व्यवस्थापन तथा सञ्चालन सम्बन्धी राष्ट्रिय कार्यशाला शिक्षाका लागि क्षमता विकास कार्यक्रममा सहभागीहरूको निरीक्षण अनुगमन टोलीलाई पनि फेरि पुनः स्वागत गर्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। म अन्ता घिमिरे, यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रको परिचालिका आइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षताको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष शान्तिदेवी अधिकारीज्यूलाई आजको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलाउन चाहन्छु म श्री दिनेश श्रेष्ठज्यू, निर्देशक क्षेत्रीय शिक्षा निर्देशालय, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
ह्याप्पी मिडिया नेट ह्याप्पी बसमा छोड्छ।
यसै गरी श्री मेघनाथ पौडेल, चितवन सामुदायिक सिकाइ लोकनाथ पौडेल सिकाइ केन्द्रका पदाधिकारीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ छोड्दैन होला सायद।
हाम्रो यस कार्यक्रममा आजको यस अतिथिहरूलाई स्वागत मन्तव्य राख्नु हुनको लागि हाम्रो यस कार्यक्रमका
आज यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रमा पाल्नुहुने म यहाँ सबैको पद र नाम लिन असमर्थ छु, सबै कन्ठासेना तलमाथि पर्न सक्छ। त्यसैले केन्द्रबाट, जिल्लाबाट र अन्य विभिन्न जिल्लाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, 4-5 विशिष्ट व्यक्तित्वहरू, त्यस्तै गरेर 18 जिल्लाबाट पाल्नुभएका अध्यक्ष, सिकाइ केन्द्र अध्यक्ष एवं परिचालिका साथीहरू, आज यस रत्ननगर नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित ज्योतिर्मय सिकाइ केन्द्रको यो सानो हलमा यहाँलाई ठुलो स्वागत गर्न चाहन्छु। र यहाँ विभिन्न ठाउँहरूमा घुमेर आउनुभएको छ, देख्नु भएको छ र हामीले त्यो अनुभव पनि यहाँ सुन्न पाउने भयौँ र बुझ्न पाउने हामीले अवसर प्राप्त पक्का गर्नेछौँ। त्यसै गरेर यहाँ रहेका कमी कमजोरीहरूलाई पनि यहाँहरूले औँल्याउनुहुनेछ र हामीलाई फेरि पछिका दिनहरूमा राम्रा काम गर्नका लागि एउटा प्रेरणा पनि प्राप्त हुनेछ भन्ने आशा राखेका छौँ। र म धेरै कुरा नगरिकन यहाँहरूको केही समयलाई पुनः प्रयोग गर्ने गरी आज यस कार्यक्रममा यहाँहरू सबैलाई यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।
माला ल्याउनु। म्यामहरूलाई माला एउटा सरलाई त्यो रातो लगाइदिनु सरलाई।
सरलाई।
विभिन्न 18 जिल्लाबाट सामुदायिक सिकाइ केन्द्र व्यवस्थापन तथा सञ्चालन सम्बन्धी राष्ट्रिय कार्यशालामा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू, हाम्रो यस कार्यक्रममा हाम्रो यस संस्थामा उपस्थित भएर हाम्रो संस्थालाई पवित्र गराइदिनु भयो। सिकाइहरूका कुराहरूलाई एक आपसमा आदान प्रदान गर्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको निमित्त म यहाँहरूसँग फेरि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। विद्वान मित्रहरू, हामी नेपाल सरकार शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्र जिल्ला शिक्षा कार्यालयको माध्यमबाट सञ्चालन हुने संस्था हुनाको कारणले गर्दा हाम्रा क्रियाकलापहरू, हाम्रा गतिविधिहरू खास गरी सिकाइसँग सम्बन्धित हुने हुनाले गर्दा नै हाम्रा धेरै क्रियाकलापहरू त्यसैमा समर्पित छन्। त्यसैको लागि हामी लागि परेका छौँ। त्यही सन्दर्भमा केही गरौँ भन्ने उद्देश्यका साथ 2067 साल माघ महिनामा हामीले यो जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर यो कार्यालयको स्थापना गऱ्यौँ र शान्तिदेवी अधिकारीज्यू जो अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ त्यसको संस्थापक अध्यक्ष रहनुभयो र हालसम्म हामीले दोस्रो अधिवेशन, पहिलो सहित गरेर दोस्रो अधिवेशन सम्पन्न गरिसक्यौँ र निरन्तरता उहाँले नै पाउनुभएको छ, उहाँको ड्युटी प्राप्त गरेको छ। साँच्चै नै भन्नुपर्दा उहाँ जुन किसिमले खटिरहनु भएको छ त्यसैको परिणाम पनि हो यो। अहिले हामीले हाम्रो कार्यक्षेत्र सुरुमा गर्दाखेरि चाहिँ यो रत्ननगर नगरपालिका साबिकको 7 र अहिलेको 9 भएर सुरु गरेका थियौँ। अहिले हामी 4वटा नगरपालिकाहरूमा आफ्नो कार्यक्षेत्र विस्तार गरिरहेका छौँ, आफ्नो कार्यक्षेत्र बनाइरहेका छौँ र यो भवन र त्यो भवन हामी आफैसँग सम्बन्धित छ, आफ्नै भवन हो। यो माथिको हल हाम्रो आफ्नै हो, तल हामीले धेरै अरू संस्थाहरू पनि चलेका छन् र पछिको उतापट्टिको भवन पनि हामीले प्राप्त गरेका छौँ। र यति हुँदा हुँदै पनि हामीले लाइब्रेरी चाहिँ अगाडि सञ्चालन गरिरहेका छौँ। त्यसको कारण के थियो भने सुरक्षाको दृष्टिकोणले र अर्को यो अलिकता उल्टो पर्ने गएको हुनाले गर्दाखेरि मानिसहरूको पहुँच कम हुने भयो पाठकहरूको भनेर हामीले हाम्रो लाइब्रेरी चाहिँ औपचारिक रूपमा उपरि सञ्चालन गरिरहेका छौँ। अब म संक्षेपमा, एकदम संक्षेपमा केही कुराहरू राख्न चाहन्छु यहाँहरूसँग। हामीले 20वटा जति महिला साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। योभन्दा अगाडि 20वटा जति प्रौढ शिक्षा साक्षरता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। चितवन साक्षर अभियानमा हामीले 12वटा कक्षाहरू सञ्चालन गरेका थियौँ। अहिले पनि हाम्रो निरन्तर कक्षाहरू करिब करिब 6वटा कक्षाहरू सञ्चालन भइरहेका छन्। एफएसपी भनेको विद्यालय बाहिरका बालबालिकाहरूलाई सञ्चालन गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। हामीले हाम्रो लोकनाथज्यू यहीँ हुनुहुन्छ, जिल्ला सामाजिक सञ्जालका अध्यक्षज्यू, उहाँहरूको सहयोगबाट चितवन जिल्लाका सिकाइ केन्द्रका अध्यक्षहरूको एउटा गोष्ठी गऱ्यौँ र हाम्रो अगाडि इन्टरनेट जडान गरेका छौँ हामीले र त्यो इन्टरनेट फ्री गरेका छौँ र यहाँ हेर्न चाहने मान्छेहरू गएर बस्नुहुन्छ र यी लाइब्रेरी पनि जोडेका छौँ। हामीले 3वटा वृद्ध वृद्धाहरूको सम्मान गर्ने कार्य गऱ्यौँ, 3वटा देहनदार विद्यार्थीहरूलाई सम्मानित गर्ने कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि निरन्तर विद्यालय शिक्षामा सहभागी, निरन्तर रूपमा सहभागी हुने सहभागी विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। र हामीले हरेक वर्ष दसैँ, नववर्ष, संविधान दिवस, राष्ट्रिय दिवसहरू जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अहिले त कटौती भएको छ, सायद अब हाम्रो पनि कटौती होला।
तर्फबाट जानकारी गराइदिनु हुनको लागि शारदानगर शिवनगर सामुदायिक सिकाई केन्द्रको सर भवानी पौडेल सरलाई आफ्नो संस्थाको जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
शिवनगर।
र ठ्याक्कै यहीँ छ भनिकन मलाई थाहा थिएन। दुई तिन पटक बोलाउनु भयो, तर म विभिन्न कारणले उपस्थित हुन सकिनँ। र आज खुसी लाग्यो। यो विभिन्न व्यस्तताका हुँदाहुँदै पनि सामुदायिक सिकाइ केन्द्रको कार्यक्रम हो भन्ने थाहा पाएपछि म अरू कार्यक्रमलाई पन्छाएर यहाँ उपस्थित भइरहेको छु।
मेरो सामुदायिक सिकाइ केन्द्र चाहिँ पश्चिमतिर गीतानगर सिकाइ केन्द्रको सिमाना, उहाँ गीतानगर हुनुभयो, म शिवनगर भएँ, त्यसपछि शारदानगर, यसरी अगाडि बढ्दै जान्छ। र यो रघुनाथ सरको त 56 सालकै हो कि जस्तो लाग्छ, 65, शारदानगर 56 हो।
हामी साधना
हजुर
61, हामी 62।
हजुर। अनि हाम्रो चाहिँ करिब करिब मिल्दो रहेछ 65, 67, 68, त्यो एउटै लगको सामुदायिक सिकाइ केन्द्र हो। र यो गीतानगरको कुरा हेर्दाखेरिमा त्यहाँ अनुभव भनौँ, त्यो चाहिँ मतलब हाई ऱ्याङ्किङ एउटा नमुना नै राष्ट्रिय स्तरको भयो। त्यसमा धेरै सङ्घ संस्थाहरूको जोडिया हुनाले दर्शनीय छ भनौँ, अन्य कुराहरू पनि जोडिएर त्यो हेर्न लायक नै छ अरू बाहिरबाट आउनेहरूलाई पनि। र सामुदायिक सिकाइ केन्द्र, विशेष सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष भएको नाताले मैले त्यो बेला म्याडमहरूलाई पनि भनेको थिएँ, सर एकचोटि यो सबैलाई देखाउन पाए हुन्थ्यो, रहर भन्ने चाहिँ हुन्छ। सबैले दुखम सुखम गरेर मलाई लाग्छ सामुदायिक सिकाइ केन्द्रहरू सञ्चालन गर्नुभएको छ। सबका सब त नभनौँ, त्यति 34वटा मध्ये 50% बढीले चलाउनु भएकै छ। तर यसका चलाउने सन्दर्भमा जुन कठिनाइ छन्, अब यो जति हेर्दाखेरिमा जति सजिलो देखिन्छ, राम्रो देखिन्छ, तर यसको सञ्चालनको लागि चाहिँ त्यति कठिनाइहरू पनि छन्। त्यसमा अध्यक्ष, व्यवस्थापन समिति, परिचालिका, परिचालक र सामाजिक चाहिँ जुन मान्छेहरू चाहिँ टिमवर्क आवश्यक पर्छ, त्यो टिमवर्क जति परिचालन गर्न सक्यो। हिजो नेतृत्व विकासको कुरा पनि आएको थियो, जुन अध्यक्ष अथवा परिचालकले अथवा व्यवस्थापन समितिले नेतृत्व प्रभावकारी दिन सकेको छ, त्यहाँ त्यतिकै प्रभावकारी हुने कुरा हो। र विशेष सामुदायिक सिकाइ केन्द्र पनि सामुदायिक भवनमा छ र यो रहेको हुनाले केही समयमा उहाँहरूले असार 1 गते गर्नुभयो, कहिले गर्नुभयो 70 सालमा, हामीले असार 22 गते एउटा साक्षरता घोषणा गर्दै सञ्चालन गऱ्यौँ। र यसको अहिलेको सन्दर्भ जुन चाहिँ पुनर्संरचनाको दृष्टिकोणले आउँदा हामी कतै लथालिङ्ग पो हुने हो कि भन्ने एउटा डर हामीलाई छ। किनभने जिल्ला शिक्षा कार्यालयबाट सञ्चालित भइरहेको थियो, त्यसको निर्देशनहरूबाट सञ्चालित भएको थियो। अहिले स्थानीय निकायसँग सम्पर्क गर्दा त्यसलाई आइएनजिओको रूपमा, एजुकेसन मतलब शिक्षा कार्यालयको या एनजिओको रूपमा हेर्ने चलन चाहिँ छ। तर अहिले चाहिँ काम गर्दै गर्दै जाँदाखेरिमा त अलि सजिलो भएको छ। गीतानगरको त करिब करिब धेरै राम्रो पनि भएको छ। तर हामीलाई पनि त्यो कठिनाइहरू चाहिँ के छ भने यो एनजिओ हो, एनजिओबाट कहाँ कहाँबाट पैसा आउँछ, यिनीहरूले के के गर्छन् भन्ने हुन्थ्यो, छ नै अझै पनि। तर हामीले चाहिँ के भने पारदर्शिताहरू वर्षैपछि साधारण सभा गर्ने, त्यसको हिसाब किताब सुनाउने र यस्तै कार्यक्रमहरू, जनचेतना कार्यक्रम, महिला समूहहरू, 20वटा महिला समूहहरू त्यहाँ कार्यरत छन्। अर्ग्यानिक खेती गर्ने, अर्ग्यानिक तालिम दिने र तरकारी खेतीमा मात्रै फोकस गर्ने, अरू किनाइ कटाइ बुनाइ आदि जस्ता कुराहरू माग भएर पनि त्यो सञ्चालन गर्न सकिएको छैन। किनभने एउटा त्यसले व्यवसाय रूप लिन नसके पनि स्वास्थ्यमा प्रतिकूल असर नपार्ला भनेर त्यो सामुदायिक केन्द्रले चाहिँ गरिरहेको छ।
जगदीश रोकायत जैविक कृषि सामुदायिक सिकाइ केन्द्रको सरलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्लाको सदरमुकाम चैनपुरमा जैविक समुदाय भनेर संस्था स्थापना गरेका छौँ र त्यो सरकारको यहाँलाई थाहा छ, सरकारले अनुदान आएको रकमबाट सामाजिक परिचालिकाको तलब र कार्यालय व्यवस्थापनका लागि खर्च हुन्छ। त्यसका अलावा जिल्ला शिक्षा कार्यालयले दिने पूर्व कक्षा अगाडि र निरन्तर कक्षाका लागि हामीले चाहिँ कक्षा सञ्चालन गरिरहेका छौँ। त्यस अलावा हाम्रो संस्थाका तर्फबाट हाम्रो नेतृत्वले अध्यक्षले गर्ने भूमिका कसरी निर्वाह गर्नु गएको छ भन्ने सन्दर्भमा त्यस अगाडि मैले जिल्ला विकास समितिमा विभिन्न प्रपोजल हालेर चाहिँ त्यो खासमा बझाङ जिल्लाको दलित बालिका समुदायका बालबच्चाहरूको पढाइ निरन्तरताका लागि चाहिँ नियमित ट्युसन कक्षा सञ्चालनका जिल्ला विकास समितिबाट प्रोग्रामहरू दिएको थिएँ। यस पछाडि पनि अनि कृषि कार्यालयबाट यो महिला समूहहरू खास गरी जिल्ला शिक्षाले 10,000 रुपियाँ अनुदान दिएको र 10,000 महिलाहरूलाई जम्मा समेट गरेर मेरो चाहिँ साबिकको चैनपुर गाविसमा र 10वटा महिला बचत समूहहरू छ, तिनलाई आधार मानेर कृषि कार्यालयबाट त्यो तालिमहरू सञ्चालन गरिरहेको थियो। त्यसमा अर्को चाहिँ हाम्रो सदरमुकाम चैनपुरमै अब सिएलसी भएको नाताले चाहिँ अब त्यो घरेलु विकास समितिसँग चाहिँ समन्वय गरेर चाहिँ ती महिला समूहहरूलाई चाहिँ आधार मानेर चाहिँ अर्को चाहिँ अब त्यो तालिमहरूको चाहिँ सुरुवात गरेको थियो। त्यसको चाहिँ मैले चाहिँ जस्तो यस वर्ष लेटेस्ट अहिले पनि मेरो घर सदरमुकामभन्दा टाढा यो खलारा गाउँपालिकाको हो। त्यहाँको चाहिँ गाउँपालिका प्रमुखसँग मैले कुरा गर्दाखेरि कमसेकम जनप्रतिनिधि भइसकेपछि अब सम्पूर्ण गाउँपालिकाका जनप्रतिनिधिहरूलाई चाहिँ स्थानीय शासन सञ्चालन सम्बन्धी चाहिँ त्यो प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नु पर्यो। त्यसका लागि चाहिँ अब वडा कार्यालय र सिडिओ साहबहरूको के समन्वय छ, जिल्ला प्रशासन के समन्वय छ, स्थानीय शासन सञ्चालन सम्बन्धीको विभिन्न चाहिँ काम कर्तव्य एसडिओ साहबहरू टोली लेखा नियन्त्रण सम्बन्धी, त्यो न्याय सम्बन्धी सेसुदारहरू लिने, त्यस्तो सूचनाको हक सम्बन्धी पत्रकार महासङ्घलाई कुनै मान्छे लिने भनेर चाहिँ अब 3 लाखको प्रपोजल हालेर अहिले अस्ति मात्रै एउटा खलारा गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ स्थानीय शासन सञ्चालन सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर अस्ति मात्रै वीरबहादुर तीर्थबाट म आएको हुँ। खास गरी अब मैले अस्ति मात्रै युनेस्कोसँग सानो प्रपोजल हालेर चाहिँ मेरा ती चाहिँ 10वटा महिला समूहहरूलाई चाहिँ आधार मानेर चाहिँ व्यवसाय सिलाइको यो तालिम, व्यवसाय तरकारी सम्बन्धी तालिमहरू प्रपोजल हालेको। खास गरी अब मैले अध्यक्ष हुँदा अब 97 सालमा स्थापना भएको हो। म आउँदाखेरि अब यो जिल्ला अहिले पनि अब वडा अध्यक्ष समितिमा छन्, अब त्यो निर्देशिका अनुसार होइन, समिति विद्यालयको कुराहरू तिनीहरू छन्। त्यसैले मैले गर्ने भूमिका अब स्थानीय अब सङ्घ संस्थाहरूसँग जिल्लाका विभिन्न चाहिँ अब अभियान, राष्ट्रिय विभिन्न अभियानहरू छन् होइन, सरसफाइ, महिला हिंसाका कुराहरू, छाउपडी प्रथा सुधारका कुराहरू छन्, जातीय विभेदका कुराहरू छन्। यसमा चाहिँ अब मेरो सिएलसी र परिचालिकाले हामीले गर्ने भूमिका सरकारका विभिन्न चाहिँ निकायहरूसँग सहयोग गरेर खासमा सरकारका विभिन्न इन्डिकेटरहरू पुरा गर्नका लागि समुदायको एउटा सशक्त सामाजिक संस्थाका रूपमा म स्थापित भएको छु, हाम्रो संस्था स्थापित भएको छ।
हिजो भनेर छुटेको कुराहरू केही सुनाउन इच्छा छ ल भन्नुहोस्। युनिक काम, आफ्नो युनिक काम कसले सुनाउनुहुन्छ? मैले यस्तो गरेको छु उसरी। म अहिले एकछिनमा बोल्छु है।
सामुदायिक सिकाइ केन्द्र भन्ने हाम्रो संस्थाको नाम छ। हाम्रो चाहिँ नवलपरासी जिल्ला बर्दका सुस्ता पूर्वमा पर्दछ। हाम्रो सिएलसीको विगत म चाहिँ यो 4 वर्षसम्म यस सामाजिक परिचालकमा खटिएर काम गरिरहेकी छु। हामीले पनि यसै जनचेतनामूलक कार्यक्रमहरू, महिला हिंसा सम्बन्धी, सडक नाटक, लागु पदार्थ निर्व्यसन सम्बन्धी सडक नाटकहरू, विभिन्न वातावरण सरसफाइ सम्बन्धी जस्ता विभिन्न कार्यक्रमहरू हामीले समन्वय गरी एबिसी नेपाल भैरवा संस्थाबाट हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र हाम्रो मध्यबिन्दु नगरपालिकाको कार्यालयबाट पनि हामीलाई विभिन्न बजेटहरू उपलब्ध भएका छन् र हामीले वर्ष वर्षमा साधन सभाहरू पनि गरेका छौँ। यसको गतिविधिहरू हाम्रो चाहिँ पोस्टरहरू पनि कार्यक्रम सञ्चालन गरेका पोस्टरहरू टाँसिएका रहेका छन् र हाम्रो पुस्तकालयहरू व्यवस्थापन पनि भएका छन्। यसै गरिरहेका छौँ। अब पनि हामीले भावी योजनामा चाहिँ अझै पनि समाजमा, समुदायमा र समूह गठन पनि हाम्रो 10वटा छ, त्यसमा चाहिँ आय आर्जन गर्ने कामहरू हामीले बचत मात्रै गरेका छौँ र त्यसमा चाहिँ निरन्तर हामी लागिरहनेछौँ। अझै पनि हाम्रो समूह गठन गरेर यसलाई चाहिँ अगाडि बनाउने हाम्रो योजना रहेको छ। अझै यति भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
सुनाएर जानुभएको छ।
मेरो नाम मोहनलाल थारू हो। जयमा दुर्गा भवानी सामुदायिक सिकाइ केन्द्र 12 बर्दिया नगरपालिका वडा नम्बर 6 जयनगरमा पर्छ, बर्दिया जिल्ला हो। हाम्रो सामुदायिक सिकाइ केन्द्र 2068मा स्थापना भएको हो र यी गतिविधिहरू हेर्दाखेरि हामी अझै पछाडि छौँ कि जस्तो लागेको छ, किनभने हाम्रो बर्दिया एउटा मध्यपश्चिम क्षेत्रभित्र परेको हुनाले र मध्यपश्चिम क्षेत्रमा यो 30 सामुदायिक सिकाइ केन्द्र भएको म एक लाख दृष्टि गर्दछ र हामी भवन पनि निर्माण गरिरहेका छौँ भवन आफ्नै जग्गामा र यसको सहयोग जिविसा, गाविस र नगरपालिका र मान्यज्यूबाट पनि हामी सहयोग प्राप्त भएका छौँ।
भवन आफ्नै जग्गामा कसले सहयोग गर्यो भन्नु, ताली बजाइदिनु
र यी गतिविधिहरू अब हिंसा हटा अभियानदेखि लिएर सारा समूह हाम्रो 14वटा समूह छ आजसम्म चाहिँ।
कोअर्डिनेसन
तर चाहिँ यो समूहमा यो गठन गर्ने क्रममा कस्तो देखिएछ भने 10,000 रुपियाँ पहिला जम्मा गर्नुपर्ने अनि 10,000 प्राप्त गर्ने। अब विभिन्न संस्थाहरू चाहिँ नजम्मा गरिकन पनि लाखौँ प्राप्त गरिरहेको अवस्थाहरू भएको हुनाले त्यो 10,000 नै चाहिँ अलिकति समस्या देखिएको छ। यसमा चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू नै हो। र हाम्रो लगभग 82 जना आजीवन सदस्यहरू हुनुहुन्छ, 50 जना साधारण सदस्य र सबै क्रियाशील नै हुनुहुन्छ। र हामी धेरै नगरपालिकाबाट पनि धेरै एकदम सहयोग प्राप्त गरिरहेका छौँ। र मेरो भनाइ यति हो, किनभने समय धेरै छ। धन्यवाद।
सम्झिरहनु पर्दैन मलाई, नबिर्सिदिए हुन्छ। सम्झिरहनु पर्दैन मलाई, नबिर्सिदिए हुन्छ। आफ्नै स्रोत केन्द्रको गाउनु पर्दैन मलाई, अरू स्रोत केन्द्रको नसम्झिए हुन्छ। मेरो पनि यस्तो राम्रो त छैन, अलिअलि लटरपटर जे जस्तो भए तापनि हाम्रो चाहिँ 71 समूह थियो। अहिले यो महानगरपालिकाको कारणले गर्दा हामीलाई 51वटा समूह परेको छ। त्यसमा 49 समूह एकदम सक्रिय छन्, दुईवटा समूह अलि निष्क्रिय छन्। हामीले तिनीहरूलाई उचाल्न प्रयास गर्दैछौँ। अब तालिम त बहिनीका साथै छैन, कति दियो कति दियो। तर अहिले भर्खरै हामीले यो वर्ष गार्मेन्टमा वडा कार्यालयसँग समन्वय गरेर हाम्रो 8जना अनि 16जना वडा कार्यालय गरेर तालिम दिएको छ गार्मेन्टमा। त्यो गार्मेन्ट उद्योगमा कस्तो रहेछ भने सामान सबै उसैले दिन्छ, काटेर पनि उसैले ल्याइदिन्छ, हामीले खालि सिउने सिएर तयारी गरेर दिने।
रोजगारी पनि।
अनि कति छ त, कति पाउन सक्छ भन्दाखेरि अहिले उनीहरूले कम्ती लिने 11,000, बढी लिने 18,000सम्म कमाउँदो रहेछ है। हामीले कुनै जिम्मेवारी लिन पर्दैन। त्यस कारण हामी त्यसमा चाहिँ 5वटा मेसिन हामीले ल्यायौँ भने 2वटा मेसिन थपिदिँदो रहेछ, 7वटा मेसिन प्राप्त हामी त्यसमा अघि बढेका छौँ। अर्को कुरा ब्युटी पार्लरमा हाम्रो वडा कार्यालयसँग ब्युटी पार्लर अगाडि बढिरहेको छ। हामीसँग जम्मा 5जना, उनीहरूको 15जना गरेर 20जनालाई ब्युटी पार्लर तालिम दिइराखेको छ। अनि यो प्लम्बरको काममा हाम्रो समूहका दिदीबहिनीको श्रीमानहरू चाहिँ भन्दाखेरि केटी अग्रसर रूपमा जम्मा हाम्रो 3जना हुनुहुन्छ। अनि उसको चाहिँ 18जना गरेर जम्मा 21जनालाई सिटिबिटीबाट हामीले उपलब्ध गराएका छौँ। यो काम हाम्रो चलिरहेको छ र आगामी साउनको 17 गतेदेखि है साथी कार्यक्रम सञ्चालन हुँदैछ। 3टा वडामा 25-25 जनाको दरले 10जना सिएलसीबाट 15जना वडाबाट गरेर हामीले यो तिनटै कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। यो आगामी कार्यक्रममा परेको छ। अरूभन्दा यो नौलो कुरो हो। यहाँलाई पनि म लोकनाथ सरलाई पनि समावेश गराउन सक्छु, त्यो रत्ननगरलाई म त्यहाँ समावेश गराउन सक्दिनँ, यो यता पर्छ, त्यो नगरपालिकाभित्र पर्ने संस्था भएको हुनाले। अरू शिवनगरलाई पनि म त्यहाँ सपोर्ट गर्न सक्छु। त्यहाँ आफ्नो मान्छे भएको जहाँसुकै विज्ञापन खुल्यो जान्ने हुनैपर्छ, जान्ने भएन हुन्छ नभएन हुन्छ, तर तान्ने हुनुपर्छ। त्यहाँ मेरो तान्ने मान्छे भएको हुनाले ए राखिदियो नि त, मेरो साथीहरू हुन्, दुईजना राखिदियो हुन्छ, दुईजना पाँचजना राखिदियो भनेर भन्न मिल्ने ठाउँ भएको हुनाले म नि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तो इच्छा छ भनेदेखि पश्चिम चितवनको भरतपुर महानगरपालिकाभित्र नगरपालिकाले सपोर्ट गरेको छ, ठिक छ। हामीहरू अरूभन्दा त्यो नौलो भएको कुरो त्यही नै हो। हामीहरूको अरू गाउँभन्दा फरक के छ भने हाम्रोमा एउटा उत्प्रेरिका एउटा परिचालिका दुईजना हुनुहुन्छ। उत्प्रेरिका केटाकेटी खोज्दै हामीले 18जना चाहिँ बाहिरका केटाकेटी लगेर भर्ना गरेका थियौँ। 17जना राम्रोसँग पास गर्नुभयो, एकजनाले लापरवाही छोडिदियो। अहिले हामीले 9जना तयारी गरेका छौँ, ललित जिल्लामा भर्ना गराएका छौँ र हामी यहाँ अझ 15जना पुर्याउने हाम्रो लक्ष्य छ। 6जना पुर्याउन सके हामी त्यो खोजीमा छौँ। यो चाहिँ हाम्रो उत्प्रेरिकाले हामी त्यही काम गर्छ। र हाम्रो तरकारी खेती राम्रो छ, हाम्रो एरियामा तरकारी प्रशस्त हुन्छ, तरकारी बेच्ने ठाउँ पाउँदैनन्, त्यो तरकारी बेच्ने ठाउँको व्यवस्था हामीले गरिदिन्छौँ। र त्यो तरकारी किन्न जाने मान्छे पनि त्यहाँबाट लाने आउने गर्छ, त्यसले गर्दा पनि अलिकति सहज छ।
गण्डकीको स्याङ्जा जिल्ला ज्याक घर, भित्र मेरो नाम हजुर सारू थर। धन्यवाद। यो जुन आजको 3 दिने तालिमको अवसरमा फेरि यो आयोजकले मलाई बोल्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। विशेष गरी यो सामुदायिक सिकाइ केन्द्र करिब करिब धेरै सामुदायिक सिकाइ केन्द्रहरू उस्तै उस्तै हो, तर मेरो आफूले गरेको र मेरो सिएलसीले गरेको केही कुराहरू म यहाँहरूमा सेयर गर्न चाहन्छु। ज्याकी सामुदायिक सिकाइ केन्द्र 2068 सालमा दर्ता भएको संस्था हो। सर्वप्रथम त ज्याकी सामुदायिक सिकाइ केन्द्रले सुरुमै निःशुल्क स्वास्थ्य शिविर 31वटा सामुदायिक समूह छ। 31वटा समूहमध्ये कुनै समूहले बङ्गुर पालन, कुनै समूहले कुखुरा पालन, कुनै समूहले तरकारी खेती र कुनै समूहले यो आय आर्जनको यो नौरी पालनको तालिम सञ्चालन गरेको छ। यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहँदै विभिन्न विद्यालयहरूमा सञ्चालित यो विद्यालयको ह्यान्डिक्याप प्रतियोगिता, त्यस्तै गरी गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति, त्यस्तै गरी यो सामुदायिक सेवा केन्द्रले सञ्चालित यो समूह मार्फत यो महिलाहरूको विकासको लागि बुटिक तालिम, सिलाइ कटाई तालिम, त्यस्तै गरी यो ब्युटी पार्लर तालिम अहिले हालसालै सञ्चालितमा अवस्थामा छ। र त्यस्तै गरी हाम्रो स्रोत र साधनको हिसाब गर्दा श्री राम मन्दिर माध्यमिक विद्यालयमा एउटा कोठामा हामीले यो अफिस सञ्चालन गरेका छौँ। अफिस सञ्चालन गर्ने क्रममा भित्र हामीसँग करिब करिब 25-30वटा हाम्रो कुर्सीहरू छ, त्यस्तै गरी 4वटा टेबल छ र यहाँकै संस्था युनेस्कोले सहयोग गरेको ल्यापटप र एउटा हामीसँग प्रोजेक्टर, त्यस्तै गरी फोटो मेसिन छ र प्रिन्टर छ र अरू सबै उस्तै उस्तै हो सामुदायिक सेवा केन्द्र। र हामीसँग प्रशस्त मात्रामा रकम नभएको हुँदा हामीले चाहिँ भवन चाहिँ विद्यालयमा राख्न सफल भएका छौँ। आउँदो दिनमा आइटिसी कक्षा सञ्चालन गर्नेदेखि लिएर भवन निर्माण गर्नेमा पहल गर्दैछौँ। धन्यवाद।
र उहाँले पनि आफ्नो सिकाइ केन्द्रको संक्षिप्त जानकारी दिएर गइसक्नु भएको छ।
ग्रामीण सामुदायिक सिकाइ केन्द्र, मेरो ग्रामीण सामुदायिक सिकाइ केन्द्रको आफ्नै छुट्टै भवन छ र सामुदायिक अध्ययन केन्द्रले गर्नुपर्ने विभिन्न योजना आगामी दिनमा हामी के के गर्नेछौँ त्यस्तो योजना हामी बनाउँछौँ र गति प्रतिवेदन बनाउँछौँ। आर्थिक वर्षमा के के गर्नुपर्ने हो त्यो आर्थिक योजना हामी बनाउँछौँ। तर हामी मैले गरेको के के क्रियाकलापहरू गर्नेछौँ। मैले महागढीमाई नगरपालिका 2 स्वास्थ्य चौकी अस्पतालमा वृक्षारोपण गरेका छौँ। जो जुन रुखहरू आज ठुलो ठुलो र टुङ्गाटुङ्गी पनि भइसकेका छ, लाखौँको सम्पत्ति जति भइसकेको छ। र स्वास्थ्य चौकीबाट विभिन्न निःशुल्क आँखा शिविर कार्यक्रम पनि हामी गरेका छौँ। यस्तै 2072 सालमा साक्षर कार्यक्रम धनराज बुटोल सर डिसिओ हुँदा मैले उहाँ सरबाट 62बाट साक्षर कोटा पाएर परशुरामपुर गाविस, पहिला गाविस थियो, परशुरामपुर गाविस र अरैया गाविस, त्यस्तै गाविसहरूलाई साक्षर गरेका छौँ। त्यस्तै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 105 जनालाई मैले गरेको छु। महागढीमाई नगरपालिका 105 जनालाई ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामी गरेका छौँ।
5।
त्यस्तै आँखा शिविर देवताल गाउँपालिकामा 506 जनालाई आँखा शिविरमा आँखा रतन्तो आँखाबाट बच्नको लागि, रतन्तो रोगबाट बच्नको लागि जस्तो आँखा चेक जाँच गराएर चस्मा प्रयोग गर्ने र व्रत विभिन्न। त्यस्तै स्वर्ण गाउँपालिकाबाट परशुरामपुर गाविस 305 जनालाई निःशुल्क आँखा शिविर गराएको छौँ। त्यस्तै करैयामाई गाउँपालिकामा उन्जन गाविस छ, त्यहाँ उन्जन गाविसमा निःशुल्क आँखा शिविर कार्यक्रम हामी गऱ्यौँ। त्यस्तै गतिविधि गऱ्यौँ। तर हामी यता घुम्दा हामी पछाडि परेको जस्तो महसुस भयो, तैपनि यहाँ धेरै विकास भएको छ, धेरै सामुदायिक सिकाइ केन्द्रहरूले अगाडि बढेको छ जस्तो। तर हामी पनि भावी योजनामा यसको अगाडि बढ्ने परिकल्पना र एउटा सोच राख्छौँ भनेर दुई शब्द राख्दै।
नाम चाहिँ स्वावलम्बन सामुदायिक सिकाइ केन्द्र इलाम र यहाँ प्राय धेरै साथीहरू हाम्रो सिकाइ केन्द्र पुगिसक्नु भएको छ। पूर्व जाँदाखेरि, दार्जिलिङ जाँदाखेरि सम्पूर्ण यहाँ पूर्व पश्चिमको साथीहरू गएर हेर्ने सिकाइ केन्द्र भनेको मेरै परेको छ, बाटो दुनियाँको जस्तै। र अहिलेसम्म हाम्रो सिकाइ केन्द्रले के के गर्यो भन्दाखेरि सुरु सुरुका दिनमा सुरु सुरुका बेला म यस सिकाइ केन्द्रको अध्यक्ष होइन, म 2066 सालदेखि मात्र निर्वाचित भएर आएको। सुरुमा मैले प्रवेश गर्ने बित्तिकै हाम्रो सिकाइ केन्द्रमा कोरियन डाक्टरहरूबाट निःशुल्क शिविर सञ्चालन गरेको थियो। त्यस पछाडि यो नियमित रूपमा चल्ने कार्यक्रम महिला साक्षर, पेय साक्षर अनि आय आर्जनको कार्यक्रम त यो स्वाभाविक रूपले हुने कुरो भइरहेको हो। त्योभन्दा फाइदा भनेको जिल्ला वन कार्यालय, जिल्ला भू सर्वेक्षण कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, PNMT, जिल्ला खेलकुद र युनेस्को सहयोगमा मैले धेरैवटा काम गरेर आफ्नो अफिसलाई स्थापित गर्न सक्षम भएको छु। र 2070 सालमा जिल्लाको उत्कृष्ट सिएलसी भनेर घोषणा गरेर 50,000 रुपियाँ जिल्लाले मलाई उपलब्ध गराएको थियो। त्यसपछि 2071 सालमा पूर्वाञ्चलको दोस्रो सिएलसीको रूपमा उत्कृष्ट भनेर चाहिँ 275,000 दिएको थियो। र त्यस पछाडिको कार्यक्रममा अहिले तत्काल निरन्तर सिकाइ चलिरहेको छ। र अहिले चाहिँ हामीले के काम गरिरहेका छौँ भनेदेखि अनौपचारिक शिक्षाको निर्देशिका बमोजिम 2071 सालदेखि हालसम्म हाम्रोमा भएको 123वटा समूहमध्ये यो सङ्घीयताको कारणले गर्दा अहिले हामीसँग 50वटा सिएलसी समूह मात्रै हामीसँग आबद्ध रहेको र त्यतिमध्येमा पनि 40वटा चाहिँ एक्टिभ रूपमा रहेको। ती 40वटा समूहको अध्यक्ष र सचिवलाई ओरिएन्टेसन गराएर हामीले दिनको 1 रुपियाँ बचत गरिदिनुहोस् संस्थालाई भनेर सुरु गरेको र अहिले आएर हामीसँग उहाँहरूले बचत गरेको पैसा 3 वर्षमा लगभग 3-4 लाख रुपियाँ भइसकेपछि त्यही पैसालाई फन्डिङ गरेर अहिले 15 लाख रुपियाँ उहाँहरूकै पैसा बचत गरेर समितिको बाँडफाँड गरेर 20 लाख रुपियाँ लगानी सुरु गरेका छौँ। र 10वटा किस्तामा उहाँहरूले ल्याउनुहुन्छ। अनि वित्तीय संस्थाहरूले जसरी 2 रुपियाँ र 2.5 रुपियाँ उहाँहरूलाई लिइरहेको ठाउँमा हामीले उहाँहरूलाई 1.5 रुपियाँमा ऋण लगानी गरेका छौँ। त्यो ऋण अनुसार उहाँहरू पनि खुसी, उहाँहरूलाई पनि त्यसले केही प्रमोट गरेको छ र सिएलसीलाई पनि स्थायित्व गर्न ठुलो भूमिका गरेको छ। र अहिले आएर नगरपालिकाभरि भएको जम्मा प्राथमिक स्तरका विद्यार्थीहरूलाई भर्ना कार्यक्रमदेखि साथै विद्यार्थीहरूलाई एक दिने नगरपालिकाभरिको नगर प्राथमिक स्तरमा मात्रै फोहोर सम्बन्धी जनचेतना र स्कुललाई डस्टबिन वितरण गर्ने काम निरन्तर रूपमा 3 वर्ष अगाडिदेखि हामीले गरिरहेका छौँ।
हाम्रो केन्द्र स्थापना भएको 3 वर्ष भयो। 3 वर्ष भयो र 2000 सबैभन्दा पहिले चाहिँ अब आफ्नो कामहरू मैले गरेको छु। हामीले चाहिँ विशेष गरी विद्यार्थीसँग त हामीले काम गरिरहेको छौँ होइन। विशेष गरी चाहिँ हामीले एकदमै नयाँ लेटेस्ट कुरा चाहिँ के छ भने अहिले यो जलवायु परिवर्तनको कुरा छ होइन, ग्लोबल वार्मिङको कुरा छ, अब हावा दूषित भएको छ। यो अब त्यसलाई चाहिँ कसरी चाहिँ कम गर्ने, कसरी चाहिँ हामीले स्वच्छ वातावरण बनाउन सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ हामीले पनि त्यसमा चाहिँ के गरेको छौँ भने यहाँहरूलाई सुन्नु अनौठो लाग्ला। यहाँनिर पशुको मलमूत्रहरू हामीले चाहिँ खेर जान नदिएको कुरा आइरहेको छ होइन। तर हामीले चाहिँ पशुको पनि युज गरिरहेको छ र त्यसमा हामीले प्लस मान्छेको पनि गरिरहेको छौँ। हामीले गरेको दिशा पिसाब हामी त्यहाँ जति पनि हामी त त्यहाँनिर अभियानमा छौँ, हामी करिब 200 जना जति, त्यतिको चाहिँ हामीले दिशा पनि हामीले खेर जाँदै त्यो ऊभित्र सेफ्टी ट्याङ्कीभित्र हामी लाउँदैनौँ र पिसाब पनि हामी एक थोपा पनि खेर जाँदैनौँ। त्यो चाहिँ हामीले सबै हाम्रो बालीमा, तरकारी बाली अब जे हुन्छ त्यसमा हामीले युज गरिराखेको छौँ। त्यस्तो चाहिँ एउटा छ होइन सिस्टम चाहिँ। मैले अहिले त्यति मात्रै भन्न चाहेँ।
र अर्को चाहिँ हामीले विद्यार्थीहरूसँग यो अहिले हाम्रो नेपालमा जुन एजुकेसनमा समस्या आइरहेको छ, अब सबै मान्छेहरू विदेश मात्रै जान खोज्ने एक खालको शिक्षाको क्वालिटी छ एकदमै युरोपियन कन्ट्रीहरूको लागि मात्रै हाम्रो यहाँको विद्यार्थीहरू चाहिँ उत्पादन भइरहेको छ। र अर्को खालको कन्ट्रीहरू चाहिँ एकदमै यो के भन्छ अर्को निम्न स्तरको काम गर्नको लागि विदेश जानु भइरहेको छ होइन। नेपालको परिवेशमा चाहिँ एकदम सुहाउने खालको विद्यार्थीहरू उत्पादन भइरहेको छैन। हामीले त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले नेपाली माटोको लागि नै सुहाउने खालको विद्यार्थीहरू उत्पादन गर्नको लागि हामीले त्यो वातावरणमा चाहिँ हामीले त्यो एउटा सानो कोसिस गर्दैछौँ। यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ हाम्रो शुभम फाउन्डेसन भनेर त्यसमा अलिअलि सर्च गर्नु पाउनुहुन्छ, सर्च गर्नु सामान्य भेट्दैछ, तर अहिले हामी पूर्ण रूपमा अपडेट भएको छैनौँ। हामी जाँदैछौँ बिस्तारै। हामी चाहिँ यो आइटीदेखिको लिएर यो हाम्रो जुन खेतीहरू गर्नेदेखिको लिएर होइन, लाइभ स्टक अहिले हामीले जति पनि घुमिरहेको छ करिब करिब हाम्रो सबै मिल्छ। अनि अस्ति भर्खर हाम्रोमा यहाँनिर के अरे अघि सरहरूले बाख्राको कुरा गर्नुभयो नि, नेपालमै पाइन्छ होला यो के अरे केक्रेको बाख्रा भन्नुभयो नि, हजुर त्यो बाख्रा सायद हजुरहरूकैबाट होला अस्ति हाम्रोमा दुईवटा लगेको छ होइन। अनि त्यो गाईहरू देखाउनु भयो नि, त्यो गाई पनि हाम्रोमा अस्ति भर्खर तिनवटा पुर्याएको थियो। त्यो चाहिँ हाम्रो सबै चाहिँ विद्यार्थीहरूलाई हामीले सिकाउनुको लागि के। अनि यो टर्कीहरू भए, यो जङ्गलको चराचुरुङ्गीहरू भए, अब हाँस हामीसँग सबै छ। त्यो चाहिँ हामीले स्कुलको लागि भनेर हामीले कलेक्सन गर्दैछौँ। त्यो तरिकाले चाहिँ हामीले गइरहेको छ र जुन यसलाई चाहिँ हामीले चाहिँ अर्थतन्त्र शिक्षा भनेर गइरहेको छ। अहिले चाहिँ हाम्रो के छ भने जस्तै अब मैले एमए पास गरेको छु र अब मैले कुनै पनि सरकारबाट जागिर पाइनँ, तर काहीँ पनि एप्लाई गर्नु मैले पाइनँ भने म चाहिँ विरक्तिएर मैले विदेश जानुपर्ने मेरो बाध्यता हुन्छ नि होइन। हाम्रो त्यो किसिमको एक किसिमको भावना छ, तर हाम्रो त्यहाँबाट चाहिँ त्यस्तो खालको भावना पैदा नहोस्, जुन चाहिँ उसले सरकारले केही गर्नु सकेन भने पनि आफै स्वरोजगार उत्पादन गर्न सकोस् भन्ने खालको हामीले त्यो प्र्याक्टिस गरिरहेको छौँ। र आफै म पनि एउटा उदाहरण हो। मैले त्यहाँनिर परिचालिका पनि हो र त्यहाँनिर म एज अ म्यानेजरको रूपमा पनि म काम गर्छु होइन। मैले एमए पास गरेको छु। इनकेस यदि त्यो हामीले काम गर्दै गर्दै त्यो फाउन्डेसन केस केही भयो भने मलाई अब कसैले जागिर दिएन, म चाहिँ अब बाध्यताले विदेश जानुपर्छ भनेर ममा त भावना छैन कि म सक्छु होइन, I can do something भनेर चाहिँ म चाहिँ त्यो म आफ्नै समाजमा म केही गर्न सक्छु भन्ने किसिमको त्यो मसँग भावना छ क्या। त्यही हो। अब समग्र भन्दा टाइम पनि त्यति धेरै छैन होइन, म चाहिँ यही जानकारी गराउनु ल यहाँहरूलाई अब।
एकदम धन्यवाद।
थापा हो, जागरण सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष र उपस्थित महिला तथा सज्जनवृन्द, यो हाम्रो कर्णाली प्रदेशको राजधानीबाट 14 कोस टाढा पर्छ हाम्रो जागरण सामुदायिक अध्ययन केन्द्र भएको ठाउँ र त्यहाँ पुग्नलाई अहिले अब असारसम्म त हिँड्नु पर्दैन थियो। अब असार नलाग्दै अहिले मनसुन भित्रिएको हुनाले हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा छौँ हामी। यद्यपि त्यहाँ हामी 68 सालदेखि निरन्तर रूपमा म अध्यक्ष छु र हामीले भौतिक पूर्वाधारतर्फ हामीले कृषि सडक निर्माणमा महत्त्वपूर्ण योगदान दियौँ र त्यहाँको सामुदायिक वन र हामीले समन्वय गरेर कृषि सडक हामीले त्यहाँसम्म पुर्याउँदा सुरुमा हामीले त्यो भूमिका निर्वाह गऱ्यौँ। धार्मिक स्थलहरूको संरक्षण गर्ने क्रममा त्यहाँको मन्दिरहरूको संरक्षणमा हामीले आर्थिक अनुदान हाम्रै त्यही 50,000को स्रोतबाटै बचाएर भए पनि हामीले सहयोग गरेर हामी त्यो भूमिका निर्वाह गऱ्यौँ। र त्यसपछि साक्षर नेपाल अभियान अन्तर्गत यो पूर्ण साक्षर साबिकको गाविस घोषणा गर्ने बेला हामीले आफ्नै सभापतित्वमा हामीले त्यो डकुमेन्टेसनमा पनि हामी आफै चाहिँ सभापतिको भूमिकामा मैले हस्ताक्षर गरेर हामीले चाहिँ त्यो वडालाई घोषणा गऱ्यौँ। र त्यसपछि हामीले यो खुल्ला दिशामुक्त क्षेत्र घोषणामा हामी अवार्डेड, हाम्रो संस्था पनि अवार्डेड भयो, हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। र यो अवेरनेसको क्षेत्रमा सबै क्षेत्रमा हाम्रो भूमिका पार्टनरसिपमा छ, तर हामीले छुट्टै गर्ने भूमिकामा धार्मिक स्थलको संरक्षण, कृषि सडकमा हाम्रो भूमिका निर्वाह गऱ्यौँ। र हामी अहिले लाइब्रेरी हाम्रो सुरुदेखि नै सञ्चालन भइरहेको छ र अहिले यो सिप स्किल डेभलपमेन्टतिर हाम्रो युनेस्को सहयोगमा हामीले सिलाइ कटाई तालिम सञ्चालन गरेका छौँ। त्यसमा अलिकति हामीले नयाँ कुरो के थपेका छौँ भने युनेस्को प्रोग्राममा सिलाइ कटाई मेसिनहरू भाडामा चाहिँ भनेर थियो, तर हामीले अलिकति त्यसमा चाहिँ सरसल्लाह गरेर हामीले त्यसलाई खरिद गरेका छौँ र अब लर्निङ सेन्टरकै रूपमा दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ अब त्यो तालिमको विकास गर्दै जाने हिसाबले त्यो खरिद गरेर अब त्यो ट्रेनिङ सेन्टरकै रूपमा विकास गर्नका लागि अगाडि बढेका छौँ।
र अर्को अब हाम्रो भवन निर्माणको लागि हामी वडा कार्यालय र गाउँपालिकासँग समन्वय गरेर दुई कोठे भवन, मलाई लाग्छ मलाई आफ्नो भवनलाई पनि मैले अहिले सम्झिराखेको छु, यत्रै सायद यत्रै भवन होला, हामीले त्यसको फाउन्डेसन सबै गरेर पिलर भरेर रेडी अवस्थामा छ र अब हाम्रो 2-3 महिनाभित्र त्यसको ढलानकै इस्टिमेट भएको हुनाले ढलान हुने तयारीमा छ। र मलाई लाग्छ म त्यो भौगोलिक विकटताका बिचबाट र यो आज दुईवटा सिएलसी घुम्दा यो हाइटबाट हेर्दा म त अनि सफल भएको छु भन्ने मलाई विश्वास लागेको छ, खुसी पनि लागेको छ। र यो सुगमता र दुर्गमताको बिचमा अलिकति समतामूलक मूल्याङ्कन भयो भने हाम्रो अङ्क पनि त्यहाँ आउँछ भन्ने मलाई खुसी लागेको छ। धन्यवाद, नमस्कार।
सामुदायिक सिकाइ केन्द्र यो औपचारिकता पनि राम्रो लाग्यो मलाई, किनभने मान्छे छरपष्ट बोल्न पाएन। धन्यवाद छ, एकदमै खुसी लाग्यो। म त दुईचोटि आइसकेको छु, तर मैले हिजो यहाँहरूलाई ग्रुप वर्कमा जति पनि कुराहरू लेखाउन लागेको थिएँ त्यहाँनिर पनि छँदैछ, तर यहाँ सुन्दाखेरि चाहिँ के खुसी लाग्यो भने बझाङको कुरो पनि बझाङकै परिस्थितिमा बझाङकै अवस्थामा एकदमै राम्रो छ। खोटाङको कुरो सुन्यो भने त्यहाँ चाहिँ एउटा सङ्घ संस्थासँगको आबद्धता र सङ्घ संस्थासँगको कोअर्डिनेसनमा अगाडि बढिरहेको त्यहाँको ब्युटी अर्कै खालको छ। मलाई असाध्यै इम्प्रेस परेको सबैको सबै काम उस्तै, तर रत्ननगर शारदा नगर सामुदायिक सिकाइ केन्द्रले गरिरहेको काम चाहिँ मैले साह्रै खुसी लाग्यो। जतिपटक आउँदा नि दुई तिनचोटि आइयो, तर जहिले नि पोहोर साल जान खोजेको सरलाई कन्ट्याक्ट नभएको, लोकनाथ दाईसँग धेरै सम्पर्क गर्दा शिवनगर पनि देखिएको, शिवनगरमा भौतिक अवस्था असाध्यै राम्रो मजबुत रहेको, सामुदायिक भवन मन्दिरको छेउ असाध्यै राम्रो, तर उहाँलाई कोअर्डिनेसनमा र त्यो सञ्चालन व्यवस्थापनमा कठिनाइ भइरहेको, परिचालक चेन्ज भइरहने त्यो खालको समस्या देखियो। गीतानगरमा टिमै लाग्नु भएको छ, तर रत्ननगरको अगाडि चाहिँ शारदा नगर सामुदायिक सिकाइ केन्द्रको अगाडि गीतानगर नै पछाडि पर्यो है केही इन्डिकेटरमा भन्ने मलाई लाग्यो। अहिले चितवनभित्रैको कम्पिटिसनको कुरा गर्ने हो भने शारदा नगरमा अत्यन्त दिगो विकासका कार्यक्रमहरू रहेछन्। हिजो हामीले ग्रुप वर्कमा एउटा ग्रुपलाई दिगो विकास हामी दिगो सिएलसीलाई दिगो राख्न हामीले अहिलेसम्म के गर्यौँ, आगामी दिनमा हामीले के गर्नु पर्ला भन्ने एउटा ग्रुप वर्कमा राखिएको थियो। त्यो शारदा नगर सामुदायिक सिकाइ केन्द्रका कार्यक्रमहरू हेर्दा निश्चितै रूपमा उहाँहरूले दिगो रूपमा आफूलाई अगाडि बढाउन प्रयास गरेको मैले चाहिँ देखेँ। उहाँको प्रेजेन्टेसनबाट शारदा नगर जान पाइएन भन्न पनि परेन। उहाँले गरेको दुई चारवटा कुरा, प्लम्बिङको कुरा, युवा स्वरोजगारलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू छन्, सिलाइ कटाइको कुरा पनि उहाँको अलिकति दिगो हिसाबले जोडिएको रहेछ। वडाको मान्छे, सिएलसीको मान्छे, अब वडाले पनि के गर्न पाएन भने भाग्न पाएन। अनि त्यो गार्मेन्टसँग जोडेको कुरा 11,000देखि 18,000सम्म कमाइ भयो भने त हाम्रा युवा युवतीहरू 10,000मा खाडी मुलुक त जाँदैनन् होला नि त, होइन? त्यो एउटा युवा स्वरोजगारका कुरालाई उहाँले अगाडि बढाउनु भएको कुरा चाहिँ एकदमै राम्रो लाग्यो। अब गीतानगरले भर्खरै वडासँग गरेको त्यो लक्षित वर्गले कम्प्युटर सिक्ने कुरा पनि असाध्यै राम्रो लाग्यो मलाई चाहिँ। लक्षित वर्गले कम्प्युटर छुन पनि पाएको थिएन वास्तवमा। घरमा ल्यापटप भयो छोराछोरीले छोड्दैनन्, मोबाइल भयो अलि राम्रो छोराछोरीलाई नै चाहिन्छ, बाबाआमाले पाइहाल्यो भने त्यो थिच्न उठाउन पाउने मात्रै पाउने हो कि त पिँधेसी पाउने हो है। अब मेरो त्यही हालत छ भनेपछि झन् लक्षित वर्गको पनि त्यही हालत होला होइन। त्यस कारणले त्यो लक्षित वर्गले आएर कम्प्युटर छुने, खोल्ने, स्काइपमा जाने, भाइबरमा जाने, नेटमा जाने, त्यो अत्यन्त राम्रो लाग्यो। त्यसरी अब ज्योतिर्मयलाई अझै पुगेन भन्छु, किनभने अरू सामुदायिक सिकाइ केन्द्रले भन्दा उहाँहरूले बढी पाउनु भएको छ। उहाँहरूको प्रेजेन्टेसनमा अघि त्यति धेरै त आएन, तर अनौपचारिक शिक्षा केन्द्र मार्फत चाहिँ 8 लाख रुपियाँ उहाँहरूले पाउनुभएको हो। गत 2 वर्ष अगाडि 32वटा सामुदायिक सिकाइ केन्द्रहरूलाई नमुनाको रूपमा अगाडि बढाउन त, जसको अलरेडी भवन छ, आफ्नै नाममा नभए पनि स्वामित्वमा भवन छ, त्यस्तो सिएलसीलाई चाहिँ छनौट गरौँ न त भनेर जिल्ला शिक्षा कार्यालयलाई चाहिँ अनौपचारिक शिक्षा केन्द्रबाट कार्यक्रम अनौपचारिक शिक्षा केन्द्रबाट हामीले ल्याएको हो। कतैबाट सहयोग आएको थियो। त्यो कार्यक्रमको 8 लाख रुपियाँ उहाँहरूले पाउनु भएको थियो। त्यो 8 लाख रुपियाँबाट अझै काम उहाँहरूको अझै अब धेरै काम गर्न खोज्नु भएको छ। पुस्तकालय त्यसैबाट हो। उहाँहरूलाई अझै चुनौती देखेँ मैले चाहिँ।
यो हाम्रो अनुभव
उपलब्धिमूलक अनुभवहरू आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अनौपचारिक शिक्षा केन्द्रका शाखा विमला शारदानगर विश्वज्योति सामुदायिक केन्द्रका अध्यक्षज्यूहरू र सम्पूर्ण 18 जिल्लाबाट आउनुभएका नमुना योग्य अध्यक्षज्यूहरू, परिचारिकाज्यूहरू, सम्पूर्ण ज्यूहरूमा अभिवादन गर्न चाहन्छु। साथै युनेस्कोका प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा आज एउटा राम्रो संयोग मिलेको छ। हिजोदेखि भोलिसम्म हाम्रो एउटा बसाइ छ। बसाइका क्रममा यो बसाइ लोकनाथ सर लगायत युनेस्को अनौपचारिक शिक्षा केन्द्र लगायतले यो एउटा चाहिँ अवसर जुटाइदिएको छ। यसका लागि शिक्षा विकास तथा समन्वय केन्द्रले हार्दिक धन्यवाद दिन पनि चाहन्छ। चितवनको सन्दर्भमा हुन त विमला म्याडमले मलाई धेरै माथि फरक बनाइदिनु भएको छ। म यहाँ 4 वर्षदेखि कार्यरत छु। मैले हाम्रो यहाँको 33वटा सामुदायिक सिकाइ केन्द्रका सन्दर्भमा मात्र समन्वयलाई अलिकति बढी महत्त्व दिएको हुँ। अरू सबै कुराहरू हाम्रो अध्यक्षज्यूहरू र त्यहाँको नै हो र उहाँहरूले त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि अनौपचारिक शिक्षा केन्द्र, विभाग, छेसिनी लगायतको यसमा महत्त्वपूर्ण रोल रहेको कुरालाई पनि म बिर्सन सकिनँ र उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि अध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ, हामीले असल अभ्यासका सन्दर्भमा हिजोदेखि धेरै कुराहरू गरेका छौँ। हाम्रा
लाई माया गरेर पाल्नुहुने विभिन्न 18 जिल्लाबाट यहाँसम्म आइपुग्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, त्यसपछि यो कार्यक्रम सञ्चालन गरेर हाम्रो जिल्लालाई छनौट गर्नुभएकोमा आदरणीय म्याडमहरू, हाम्रो भीमलाल सर, कार्य समितिका सम्पूर्ण साथीहरू सबैमा नमस्कार गर्न चाहे। ज्योतिर्मय सामुदायिक सिकाई केन्द्र 2067 सालमा स्थापना भएर आज यहाँसम्म आइरहँदा यसले धेरै सङ्घर्षहरू गर्नु परेको छ। मिटिङ छ अरे, आज को आउँछ अरे, त्यस्ता कुराहरू चाहिँ सुन्नमा आयो। बिस्तारै हुँदै गएपछि दिदीबहिनीहरू दाजुभाइहरूलाई कन्भिन्स गर्दै जाँदाखेरि आज हामीहरू 125 जना आजीवन सदस्यहरू बनाएर र जिल्ला र क्षेत्रमा आफ्नो नगरपालिकामा रहेका विभिन्न कार्यक्रमहरूमा हामीले भाग लिँदै जाँदा हामी साँच्चै नै लागेरै हिँडेका छौँ। रत्ननगरको एउटा नमुना सिएलसी जिल्लामा छनौट भयो नि हामीले त्यति बेला चाहिँ तत्कालीन अवस्थामा रत्ननगरको पहिलो सिएलसी भएको कारणले हामीले केही गर्नुपर्छ भनेर हामी लागेर हिँडेका हौँ। साक्षर चितवन घोषणा गर्ने क्रममा रत्ननगर नगरपालिकालाई 2071 साल असार 30 गते हामीले चाहिँ यसलाई साक्षर नगर घोषणा गरिरहने क्रममा हामीले तिनवटा वडाहरूमा कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। तिनवटा वडामा हामीले हाम्रो कार्यक्रमहरू लागू हामीले यो संस्थाले कार्यक्रम गरिरहँदाखेरि हामी रत्ननगरको तत्कालीन 6 नम्बर वडामा 98.57% साक्षर गराएर हामी रत्ननगरमा प्रथम भएका थियौँ। त्यति बेला चारवटा संस्थाहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। यसरी हामीलाई त्यो बेलामा हौसला जुन ऊर्जा चाहिँ हामीमा थपियो, त्यसपछि बल्ल हाम्रो समुदाय अलिकति चल्न चलबलाउन थाल्यो। साँच्चै यो संस्थाले केही गर्ने रहेछ भनेर हाम्रो एउटा बढी छ जुन त्यो बेलादेखिको बढी रात दिन लागेरै हिँड्यौँ। हामीले केही गर्नुपर्छ समुदायमा, हामीले केही देखाउनुपर्छ भनेर हिँड्यौँ। त्यसपछि हामी विभिन्न कार्यक्रमहरू गर्दै जाँदा चितवन जिल्लामा पनि हामीले साक्षर चितवन घोषणा गर्ने बेलामा अग्र स्थान लिन सफल भएका थियौँ।
5वटा संस्थाहरू छनौट गरिरहँदा हामी पनि परेका थियौँ र जिल्लाले नै हामीलाई सम्मान गर्नुभएको थियो। यसरी कार्यक्रम गरिरहँदा अहिले हाम्रो दाजुहरूले भनिसक्नुभयो, हामीले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आउँदा, तालिमहरू गर्दै आउँदाखेरि हाम्रा अगाडि धेरै सङ्घर्षहरू आइपरे, हामीले धेरै गर्नु पर्यो। बुटीको तालिम भनेर 30,000 रुपियाँ लगानी गरेर तालिम गरायौँ, बुटीको मिसिन किन्नलाई 50,000 चाहिँदो थियो। त्यो तान किन्नलाई चाहिँ त्यो तान कि यति लामो अब 12 फुटको चाहिँ नि काठको तान हुँदो रहेछ, त्यो 12 फुटको तान ल्याएर एक त पाउनै गाह्रो, पाए पनि हाम्रो कोठा चाहिँ राख्नै गाह्रो। त्यो 12 फुटको तानलाई चाहिँ कहाँ राखेर हामीले सञ्चालन गर्ने? हामीमा धेरै सङ्घर्षहरू भयो, हाम्रो भवन थिएन। अहिले आएर हामीले तत्कालीन अवस्थामा बाल विकास चलिरहेको र पछि गएर बाल विकास बन्द भएको हुँदा बाल विकासको भवन हामीले पायौँ, प्राप्त गऱ्यौँ। त्यसपछि हामी कार्यक्रम गर्दै जाने क्रममा अहिले यो भवन ज्योतिर्मय सामाजिक संस्थाको भवन हो, तलको फ्ल्याट चाहिँ, र हामी सामुदायिक सिकाइ केन्द्रले कमसेकम एउटा तालिम सेन्टर बनाउनुपर्छ। अनि गएर हामीले यसलाई केही सङ्ग्रहालय गर्नुपर्छ। सङ्ग्रहालयको रूपमा हामीले स्थापना गर्न सक्यौँ भने कमसेकम हाम्रा बालबालिकाहरू, यहाँ म्याडमहरूले भनिरहनु भएको छ, समयअनुसार ठाउँ अनुसारको शिक्षा। विद्यालयमा गएर 6, 7, 8लाई पेसा विषय पढाउनु परेको छ। ढिकी भनेको के हो तिनीलाई थाहा नै छैन। लिएर आएर काठमाडौँ गएको थिएँ पुस्तकहरू किन्न, मैले विश्व देवकोटा सरको उहाँका चाहिँ नागार्जुनको डाँडामा उहाँको घर रहेछ, उहाँ पुगेर मैले सङ्ग्रहालयको सामानहरू, हाम्रा यी हात हतियारहरू ती किनेर लिएर आएँ र हामी हाम्रो अहिले पुस्तकालयमा त्यस्ता सामानहरू छन्। विभिन्न विद्यालयबाट ती चिजहरूलाई हेर्न आउनुहुन्छ। सङ्ग्रहालय ढिकी, जातो, हलो, काठे हलो, अझ फलामे हलो खोजेको पाइनँ मैले, काठे हलो चाहिँ प्राप्त गर्न सकेँ। यस्ता चिजहरू हामीले 33 जातका वेशभूषाका चाहिँ नि फोटाहरू लिएर आएर राखेका छौँ। यी चिजहरू हामीले खोजी गरेर लिएर आएका छौँ। भोलि हामी खोज्न जाने क्रममा हामीले एउटा सङ्ग्रहालय बनाउन सक्यौँ भने टिकौली जङ्गल चाहिँ यहाँ नजिकै छ, राष्ट्रिय निकुञ्ज हाम्रो नजिकै छ। कमसेकम हाम्रो अगाडि हाम्रा भाइ बहिनीहरूले हिजोका पुराना चिजहरूलाई नबिर्सुन् र उनीहरूले प्रत्यक्ष हेरुन् भन्ने हाम्रो उद्देश्य पनि हो। यसरी जाँदै गर्दा दीर्घकालीन तालिमहरू उपलब्धिहरू गर्ने क्रममा हामीले चाहिँ नि।